तिमीले जुन इस्यु रिडिङमा छ नि, रिडिङमा रिडिङ स्किल हुन कतिको महत्त्वपूर्ण छ भन?
एकदम धेरै महत्त्व।
हो नि, होइन? तिमी भरे बाहिर युनिभर्सिटीमा पढ्न तिमी एप्लाई ट्राई गरिरहेको हो के भनेपछि त्यो उनीहरूको युनिभर्सिटीको लेभलको टेक्स्ट बुकहरू बुझ्नको लागि त यहीँ नै स्किल हुनु पऱ्यो नि, होइन? नभए त तिमीले कसरी पास गर्छौ त्यहाँ? फेरि पास मात्र गर्नु पनि ठुलो कुरा हो र? तिमीले त त्यहाँ एक्चुअली आफूलाई एचिभ गर्न सक्नु पो ठुलो कुरा हो त, होइन? अनि त्यहाँको लेभलको प्यासेजहरू बुझ्नको लागि यहाँ अहिले हामीले पढाएको क्लासले त्यो स्किल दिएको छ कि छैन तिमीलाई?
मजाले दियो।
हो, आइएलटिएसमा स्कोर ल्याउनु त महत्त्वपूर्ण रह्यो नै, तर त्यो स्कोर मात्र ल्याएर त्यो अब सक्यो भन्ने कुरा होइन, यो लाइफ लङ स्किल हो के, बुझ्यौ? त्यो के के टेक अवेज के के पायौ त एउटा महत्त्वपूर्ण आज सिकेको प्यासेज सल्भ गरेर?
रिडिङ हामीले कसरी गर्नुपर्छ भनेर सिक्यौँ। अनि मेन कुरा रिडिङमा चाहिँ आर्टिकुलेसन हुनुपर्छ भन्ने कुरा सिक्यौँ।
मेरो विचारमा अब आइएलटिएस तिम्रो not less than 5.5 हो कि के छ? Not less than 7 त होइन नि, होइन? मैले भन्न खोजेको रिडिङमा तिमीलाई 7 नै ल्याउनुपर्छ अथवा हरेक ब्यान्डमा भन्ने छ?
त्यस्तो त छैन।
ल, त्यस्तो हो भने तिम्रो चाहिँ त्यस्तो एचिभ गर्न गाह्रो नरहला। तर मेन कुरा तिमीले रिडिङको स्किल त पायौ नि, होइन? हो, त्यो चाहिँ लाइफ लङ स्किल हो है। फेरि हाम्रो मान्यता चाहिँ के छ भन्दाखेरि एक्जाम दियो सक्यो त्यही कुराले नै बिगारेको हो क्या हामीलाई, बुझ्यौ? ल,